साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको यो शिक्षक सेवा आयोग प्रथम पत्र विशेष क्विज प्रोग्राममा चाहिँ यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज भाद्र 1 गतेदेखि अब हामी निरन्तर रूपमा हरेक दिन बेलुका 9:30 बजे यहाँहरूमा शिक्षक सेवा आयोग प्रथम पत्र विशेष हामी क्विज लिएर चाहिँ यहाँहरूमा सहभागी हुनेछौँ। साथीहरूले आफ्नो कमेन्ट मार्फत चाहिँ आजको यो तपाईहरुले चाहिँ कमेन्ट मार्फत चाहिँ सही आन्सरहरू चाहिँ तपाईहरुले चाहिँ राख्न सक्नुहुनेछ। साथीहरूलाई त्यो जानकारी गराए र तपाईहरुका कमेन्टहरू मैले फेसबुकबाट चाहिँ लिइराखेको छु। म तपाईहरुका कमेन्टहरू फेसबुकबाट चाहिँ पढ्नेछु। सबै साथीहरूले चाहिँ तपाईहरुले चाहिँ फेसबुक मार्फत चाहिँ तपाईहरुले चाहिँ जोडिन चाहिँ सक्नुहुनेछ। र यो आजको यो प्रोग्राम चाहिँ तपाईहरुलाई मन परेको छ भनेपछि यहाँहरूले अनिवार्य रूपमा सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथीहरूलाई यो जानकारी गराएँ मैले। र सुरुको प्रश्न रहेको छ, आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास तलका मध्ये कुन थियो भनेर चाहिँ रहेको छ। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास तलका मध्ये कुन थियो भनेर रहेको छ। अप्सन क मा रहेको छ शिक्षा इस्तिहार 1996, ख मा रहेको छ शिक्षा नियमावली 2019, ग मा रहेको छ शिक्षा नियमावली 2027 र त्यसै गरेर चाहिँ घ मा रहेको छ शिक्षा ऐन 2028 रहेको छ। सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। तपाईहरुलाई कमेन्ट गर्ने समय चाहिँ 20 सेकेन्ड दिइएको छ। सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गरौँ। यदि यो कार्यक्रम तपाईहरुलाई चाहिँ मनपर्छ र यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू हेर्न सहभागी हुन चाहिँ रुचाउनुहुन्छ भनेपछि साथीहरूले कृपया तपाईहरुले अनिवार्य रूपमा चाहिँ लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथीहरूलाई त्यो जानकारी गराए। सबै साथीहरूले है, सबै साथीहरूले त्यो गर्नुहोला। र पहिलो प्रश्नको आन्सरको समय पनि भइसकेको छ। पहिलो प्रश्नको आन्सर रहेको छ अप्सन ए शिक्षा इस्तिहार 1996। धेरै साथीहरूले मिलाउनु भएको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर हामी अर्को प्रश्नमा चाहिँ प्रवेश गर्यौं। दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालमा दोस्रो पटक एसएलसी परीक्षाको केन्द्र अस्पतालमा कहिले भएको थियो भनिएको छ। नेपालमा यो पहिलो पटक भनेको छैन है, दोस्रो पटक भनेर भनेको छ। साथीहरूले प्रश्न राम्रोसँग पढ्नु होला। नेपालमा दोस्रो पटक एसएलसी परीक्षाको केन्द्र अस्पतालमा कहिले राखिएको थियो भनेर राखिएको छ। साथीहरू अप्सनमा चाहिँ अप्सन आइसकेको छ, 2070 साल, 2071 साल, 2072 साल र 2042 साल भनेर छ। कमेन्ट गर्नु होला। ल साथीहरू, यसको राइट आन्सर चाहिँ के रहेको छ? सबै साथीहरूले कमेन्ट गरौँ। राइट आन्सर चाहिँ के रहेको छ त आखिर है? सबै साथीहरूले कमेन्ट गर्नु होला। यसको राइट आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2071 साल है। अप्सन बी रहेको छ विक्रम सम्वत 2071 साल रहेको छ। साथीहरूले टिप्नु होला। त्यसै गरेर हामी आजको तेस्रो प्रश्नमा चाहिँ प्रवेश गर्यौं साथी हो। विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेदेखि गरिएको हो भनिएको छ। प्रश्न नम्बर 3 रहेको छ, विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेदेखि गरिएको हो भनेर सोधिएको छ। सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। यसको अप्सनमा रहेको छ शैक्षिक सत्र 2062, शैक्षिक सत्र 2060, शैक्षिक सत्र 2063 र शैक्षिक सत्र 2061 गरेर चाहिँ रहेको छ। सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गर्नुहोला, सक्दो सेयर पनि गर्नुहोला साथी हो, सक्दो सेयर पनि गरौँ है। मैले यहाँहरूको कमेन्टहरू पनि हेरिरहेको छु। ल, यसको राइट आन्सरको समय भइसकेको छ। यसको राइट आन्सर रहेको छ शैक्षिक सत्र 2021 भनेर है, 61 भनेर रहेको छ। शैक्षिक सत्र 2061 अप्सन डी रहेको छ। त्यसै गरेर चौथो नम्बरको प्रश्न रहेको छ, नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो भनेर सोधिएको छ। नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो भनेर सोधिएको छ, जसमा अप्सनहरूमा रहेको छ विक्रम सम्वत 2038 भाद्र 10 गते, विक्रम सम्वत 2046 भाद्र 12 गते, त्यसै गरेर विक्रम सम्वत 2049 फागुन 12 गते र विक्रम सम्वत 2045 फागुन 12 गते गरेर चाहिँ रहेको छ। सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गर्नुहोला यसको राइट आन्सर। सबै साथीहरूले कमेन्ट गर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला है साथीहरू। अब आज 1 गतेदेखि हामी नियमित रूपमा सधैँ बेलुका 9:30 बजे यहाँहरूमा चाहिँ हामी शिक्षक सेवा आयोग प्रथम पत्र विशेष क्विज भनेर चाहिँ लिएर आएका छौँ यहाँहरूमा चाहिँ है। र यसको पनि आन्सर भन्ने समय आइसकेको छ। यसको अप्सन बी राइट आन्सर रहेको छ, विक्रम सम्वत 2046 फागुन 12 गते है। विक्रम सम्वत 2046 फागुन 12 गते यसको राइट आन्सर रहेको छ। साथीहरूलाई त्यो जानकारी गराए। र अब पाँचौं नम्बरको प्रश्न रहेको छ। प्रश्न नम्बर 5, चेलीबेटी शिक्षा कार्यक्रम देहायका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो भनेर सोधिएको छ। मैले प्रश्न पुनः यहाँहरूलाई दोहोऱ्याएँ, चेलीबेटी शिक्षा कार्यक्रम देहायका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो भनेर चाहिँ सोधिएको छ। साथीहरू, यसको अप्सनहरू रहेका छन्। अप्सन क मा रहेको छ प्राथमिक शिक्षा परियोजना, अप्सन बी मा रहेको छ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, अप्सन सी मा रहेको छ सेती परियोजना, अप्सन डी मा रहेको छ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम भनेर रहेको छ। साथीहरू, सबै साथीहरूले चाहिँ तपाईहरुले चाहिँ लाउनु होला। धेरै साथीहरूले यहाँ लगाइरहनु भएको छ, अप्सन सी भनेर लेखिरहनु भएको छ, धेरै साथीहरूले त्यो लेखिरहनु भएको छ। सबै साथीहरूले है, सबै साथीहरूले चाहिँ तपाईहरुले च्याट के अरे कमेन्ट गर्नुहोस् र सकेसम्म सबै साथीहरूले सेयर पनि गर्नुहोस् है, ताकि यो जुन शिक्षक सेवा आयोगको प्रथम पत्र पास गराउने अभियान रहेको छ त्यो अभियानमा सबै साथीहरू चाहिँ नछुटुन् है। हामी डेली अब 9:30 बजेदेखि बेलुका 9:30 बजेदेखि यहाँहरूमा लाइभ क्विजमा चाहिँ सहभागी हुनेछौँ साथीहरू है। र यसको पनि राइट आन्सर भन्ने समय आइसकेको छ। यसको राइट आन्सर रहेको छ सेती परियोजना है। धेरै साथीहरू, लगभग 95% साथीहरूले चाहिँ यो चाहिँ मिलाउनु भएको छ है। पाँचौं नम्बरको प्रश्न चाहिँ मिलाउनु भएको छ। र त्यसै गरेर छैठौं नम्बरको प्रश्नमा हामी प्रवेश गर्यौं। पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो भनेर सोधिएको छ। पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो भनेर सोधिएको छ। यसमा अप्सन रहेको छ, अप्सन क मा रहेको छ, ए मा रहेको छ हिल्डा टावा, त्यसै गरेर अप्सन बी मा रहेको छ प्लेटो, त्यसै गरेर अप्सन सी मा रहेको छ क्रो एन्ड क्रो, त्यसै गरेर अप्सन डी मा रहेको छ जोन डिबे है। ल, सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गरौँ, सबै साथीहरूले कमेन्ट गर्नु होला र सक्दो सेयर पनि गरौँ है साथीहरू, सक्दो सेयर पनि गरौँ है यहाँहरूले पनि।
ल साथीहरू, छैटौँ नम्बरको आन्सरको समय आइसकेको छ। आन्सर रहेको छ अप्सन ए। अप्सन ए धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ अप्सन ए हिल्डा टावा है। त्यसै गरेर हामी सातौं नम्बरमा चाहिँ प्रवेश गरेका छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भनेर सोधिएको छ। मैले पुनः प्रश्न दोहोऱ्याएँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भनेर सोधिएको छ। अप्सन एमा रहेको छ 7वटा, अप्सन बीमा रहेको छ 11वटा, अप्सन सीमा रहेको छ 12वटा र अप्सन डीमा रहेको छ 15वटा है। ल सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गरौँ। एबिसिडी कुन चाहिँ हो अप्सन चाहिँ सबै साथीहरूले कमेन्ट गर्नु होला। ल धेरै साथीहरूले 15 भन्नुभएको छ, कति साथीहरूले 12 अप्सन सी भन्नुभएको छ है। सी र डीमा चाहिँ धेरै आइरहेको छ साथी हो, सी र डीमा चाहिँ है, सी र डीमा चाहिँ तपाईँहरूको चाहिँ एकदमै आइरहेको छ। ल ओके, अब हामी आजको यसको चाहिँ सातौं नम्बरको प्रश्न रहेको छ, कसैको पनि मिलेन है। अप्सन ए रहेको छ 7वटा है, अप्सन ए 7वटा रहेको छ। त्यसै गरेर आठौं नम्बरको प्रश्नमा चाहिँ हामी प्रवेश गर्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलको कुन हो भनिएको छ। सविता दाहालजीले प्राइजको पनि व्यवस्था हुनु पर्यो है भन्नुभएको छ। ठिक छ, केही छैन, त्यो गरौँला। र प्रश्न नम्बर 8 रहेको छ। प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलको कुन हो भनेर सोधिएको छ है। यसको अप्सन एमा रहेको छ साधारण तथा संस्कृत धार, त्यसै गरेर अप्सन बीमा रहेको छ साधारण संस्कृत र प्राविधिक धार, त्यसै गरेर अप्सन सीमा रहेको छ साधारण र व्यावसायिक प्राविधिक, त्यसै गरेर अप्सन डीमा रहेको छ संस्कृत र व्यावसायिक धार भनेर रहेको छ। सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गर्नु होला यसको कुन चाहिँ राइट आन्सर हो है। सबै साथीहरूले कमेन्ट गरौँ। ल साथीहरू अलिअलि स्पिड गर्दैछौँ, आज पहिलो दिन भएको कारणले गर्दाखेरि पनि। यसको राइट आन्सर रहेको छ अप्सन सी साधारण तथा व्यावसायिक प्राविधिक भनेर रहेको छ। साधारण र व्यावसायिक प्राविधिक भनेर रहेको छ, अप्सन सी रहेको छ यसको राइट आन्सर। त्यसै गरेर हामी प्रश्न नम्बर 9 मा चाहिँ प्रवेश गरेका छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071 2063 ले तल दिएका मध्ये कुन पक्षलाई कुन पक्षसँग जोड दिएको पाइन्छ भनिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले तल दिएका मध्ये कुन पक्षलाई कुन पक्षसँग जोड दिएको पाइन्छ भनिएको छ। यसको अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ विश्वव्यापीकरण, त्यसै गरेर अप्सन बीमा रहेको छ विकेन्द्रीकरण, पाठ्यक्रमको स्थानीयकरण, र त्यसै गरेर अप्सन सीमा रहेको छ पाठ्यक्रमको विशिष्टीकरण र आधुनिकीकरण, त्यसै गरेर अप्सन डीमा रहेको छ माथि उल्लेखित सबै पक्षलाई जोड दिएको छ भनेर चाहिँ राखिएको छ। सबै साथीहरूले 9 नम्बर प्रश्नको राइट आन्सर चाहिँ कमेन्ट गरौँ साथी हो। र साथीहरूलाई आजको यो लाइभ क्विज जुन शिक्षक सेवा आयोगसँग मात्रै सम्बन्धित रहेर चाहिँ जुन हाम्रो महत्त्वपूर्ण प्रश्नहरू चाहिँ हामी डेली अब बेलुका 9:30 बजेदेखि चाहिँ लिएर आउनेछौँ। यहाँहरूलाई कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला र तपाईँलाई राम्रो लागेको खण्डमा, मन परेको खण्डमा लाइक सेयर गर्न भने नबिर्सनु होला, ताकि अरू साथीहरू पनि यो कार्यक्रममा चाहिँ जोडिउन् है। यहाँहरूलाई आजको यो यस्ता यी प्रश्नहरू कस्ता लागिरहेका छन् है। केही सल्लाह सुझाव भएपछि त्यो पनि राख्दा हुन्छ साथी हो। र यसको राइट आन्सर रहेको छ अप्सन डी। धेरै साथीहरूले मिलाउनु भएको छ, अप्सन डी रहेको छ, माथि उल्लेखित सबै पक्षहरूलाई जोड दिएको छ भनेर राखिएको छ। त्यसै गरेर 10औं नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ भनिएको छ। प्रश्न मैले पुनः दोहोऱ्याएँ, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ भनिएको छ। अप्सन ए मा रहेको छ शिक्षा ऐन तथा नियमावली, अप्सन बी मा रहेको छ विद्यालय क्षेत्र सुधार योजना, त्यसै गरेर अप्सन सी मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, त्यसै गरेर अप्सन डी मा रहेको छ विद्यालय तहको पाठ्यक्रम भनेर रहेको छ। साथीहरूले यसको राइट आन्सर के हो कमेन्ट गर्नुहोला है। ल साथीहरू, यसको राइट आन्सर रहेको छ, राइट आन्सर रहेको छ अप्सन सी। धेरै साथीहरूले मिलाउनु भएको छ, लगभग 95% नै मिलाउनु भएको छ। अप्सन सी रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल त्यसै गरेर हामी आजको 11 नम्बर प्रश्नमा प्रवेश गरेका छौँ। तिप्चे झरना कुन जिल्लामा पर्दछ? हामी एजुकेसन र सामान्य ज्ञान दुइटैलाई चाहिँ लिएर चाहिँ आजको यो उसमा चाहिँ हामी रहेका छौँ साथीहरू। दुइटै तपाईँको एजुकेसनपट्टि पनि अनि त्यसै गरेर हामी सामान्य ज्ञानपट्टि पनि दुइटैमा रहेका छौँ। प्रश्न नम्बर 11 पुनः मैले यहाँलाई दोहोऱ्याएँ, तिप्चे झरना कुन जिल्लामा पर्दछ? अप्सन ए रहेको छ ललितपुर, अप्सन बी रहेको छ भक्तपुर, अप्सन सी रहेको छ रुकुम, अप्सन डी रहेको छ दार्चुला है। ल अलि छिटो छिटो गर्नु पर्यो भन्नुभएको छ उमेश कुमार शाहजीले। ओके, म अलि छिटो नै गर्छु ल, तपाईँहरूले छिटो कमेन्ट गर्नुहोस्, म छिटो सुरु गरि नै हाल्छु, केही आत्तिनु परेन है साथी हो। तपाईँहरूले छिटो कमेन्ट गरेपछि मैले छिटो गरि नै हाल्छु र पक्कै पनि तपाईँहरूले सेयर गर्नुभएको छ भन्ने आशा गरेको छु। को को साथीहरूले सेयर गर्नुभएको छ एकचोटि हानौँ त, सेयर गर्नुभएको को को साथीहरू हुनुहुन्छ? मैले सेयर गरेको छु भन्नु त एकचोटि सेयर गरौँ है। ल यसको राइट आन्सर रहेको छ option A Lalitpur, option A Lalitpur है। धेरै साथीहरूले दार्चुला भन्नुभएको छ, अप्सन ए ललितपुर रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 12 रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको हालका महासचिव को हुन् भनेर सोधिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको हालका महासचिव को हुन् भनेर सोधिएको छ। साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्ट गरौँ है। ल मिमी भनेर राख्नु भएको छ। ओके, ल सेयर गर्ने धेरै साथीहरूलाई धेरै धेरै धन्यवाद। र सेयर नगरेका साथीहरूले पनि साथीहरूले सकेसम्म बढीभन्दा बढी ग्रुपहरूमा सेयर गरेर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ आशा व्यक्त गरेका छौँ, ताकि आउँदा यी सेसनहरूमा, भोलिदेखिका सेसनहरूमा पनि यहाँहरूको तपाईँहरूको जुन यो सक्रिय सहभागिता छ यसले गर्दाखेरि हामीलाई उत्साह हुनेछ। र यसको राइट आन्सर रहेको छ option D Nilambar Acharya, option D Nilambar Acharya. त्यसै गरेर 13 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। नेपालमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट पहिलो मृत्यु कहिले भयो भनेर सोधिएको छ। पहिलो मृत्यु कहिले भयो भनेर सोधिएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट पहिलो मृत्यु कहिले भयो भनेर चाहिँ सोधिएको छ। साथीहरूले कमेन्ट गर्नुहोला, पहिलो मृत्यु कहिले भयो त है। यसको अप्सन रहेको छ, अप्सन ए मा रहेको छ 2077 जेठ 1 गते, 2077 जेठ 3 गते, 2077 जेठ 5 गते र 2077 जेठ 10 गते। ल साथीहरूले यसमा चाहिँ पुरै गर्नुभएको छ। कसै साथीहरूले ए लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ है। पाँचैवटा अप्सन भयो भने त पाँच अर्को पनि ई पनि लेख्नुहुन्थ्यो होला जस्तो छ। त्यो नगरौँ साथी हो। ओके, हामी यसको राइट आन्सर रहेको छ अप्सन बी 2077 जेठ 3 गते रहेको छ। अप्सन बी 2077 जेठ 3 गते रहेको छ। त्यसै गरेर हामी 14 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। ताङ्वे है, ताङ्वे जातिको प्रमुख बसोबास भएको जिल्ला कुन हो? ताङ्वे जातिको प्रमुख बसोबास भएको जिल्ला कुन हो भनेको छ। दोलखा, अप्सन कमा रहेको छ दोलखा, अप्सन बीमा रहेको छ मनाङ, अप्सन सीमा रहेको छ मुस्ताङ र अप्सन डीमा रहेको छ गोर्खा है। र सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। साथीहरूले हाम्रो पेज जो साथीहरूले लाइक गर्नुभएको छ ती साथीहरूले पेज पनि लाइक गर्नुहोला है। पेज लाइक नगरेका साथीहरूले पेजलाई लाइक पनि गर्नुहोला है, ताकि जुन हाम्रो नोटिफिकेसनहरू छ, जुन हामीले हालेका पोस्टहरू, हामीले हालेका प्रश्नहरू तपाईँहरूमा चाहिँ ती पनि आउनेछन् सबै साथीहरूले है। यसको राइट आन्सर रहेको छ अप्सन सी मुस्ताङ। यसको राइट आन्सर अप्सन सी रहेको छ मुस्ताङ। त्यसै गरेर 15 नम्बरको प्रश्न रहेको छ, नागरिक बडापत्रको सर्वप्रथम प्रयोग गर्ने देश कुन हो? नागरिक बडापत्रको सर्वप्रथम प्रयोग गर्ने देश कुन हो? एमा रहेको छ अमेरिका, बीमा रहेको छ चीन, सीमा रहेको छ बेलायत र डीमा रहेको छ भारत है। सबै साथीहरूले कमेन्ट गरौँ, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल सबै साथीहरूले छिटो छिटो कमेन्ट गर्नु होला। ल धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, हेरौँ है त। ल अप्सन सी बेलायत, यसको राइट आन्सर बेलायत रहेको छ। यसको राइट आन्सर बेलायत रहेको छ। साथीहरू अब हामी 16 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ भनेर राखिएको छ। नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? अप्सन ए मा रहेको छ नेपालको राष्ट्रिय झण्डा, अप्सन बी मा रहेको छ नेपालको राष्ट्रिय गान, त्यसै गरेर अप्सन सी मा रहेको छ नेपालको निशान छाप, त्यसै गरेर अप्सन डी मा रहेको छ नेपालको राष्ट्रिय पंक्षी तथा जनावरहरू भनेर राखिएको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोला यसको कुन चाहिँ हो राइट आन्सर, सबै साथीहरूले कमेन्ट गरौँ। र साथीहरूलाई पुनः अहिले भर्खरै मात्रै कोही साथीहरू जोडिरहनु भएको छ भनेपछि आज 1 गतेबाट हामी निरन्तर रूपमा बेलुका 9:30 बजे यहाँहरूमाझ लाइभ क्विज इक्जाम जुन शिक्षक सेवा आयोग प्रथम पत्रसँग सम्बन्धित रहेर चाहिँ हामी लाइभ क्विज इक्जाममा चाहिँ यहाँहरूमा चाहिँ सहभागी हुनेछौँ र साथीहरूलाई सक्दो सहयोग हाम्रो तर्फबाट हुनेछ। त्यसै गरेर यसको राइट आन्सर रहेको छ अप्सन ए। धेरै साथीहरूले लगभग 99% साथीहरूले मिलाउनु भएको छ अप्सन ए नेपालको राष्ट्रिय झण्डा। त्यसै गरेर हाम्रो 17 नम्बरको प्रश्न रहेको छ, घर जग्गा धनी पूर्जा वितरण कसको क्षेत्रभित्र पर्दछ भनिएको छ। अप्सन मैले पुनः प्रश्न दोहोऱ्याएँ, घर जग्गा धनी पूर्जा वितरण कसको क्षेत्र भित्र पर्दछ भनिएको छ। अप्सन ए रहेको छ सङ्घको अधिकारको सूचीमा, अप्सन बी रहेको छ प्रदेशको अधिकारको सूचीमा, त्यसै गरेर अप्सन सी रहेको छ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा र अप्सन डी रहेको छ स्थानीय तहको अधिकारको सूचीमा गरेर चाहिँ रहेको छ। सबै साथीहरूले चाहिँ कमेन्ट गरौँ, सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गरौँ। यसको राइट आन्सर कुन रहेको छ सबै साथीहरूले कमेन्ट गर्न चाहिँ नभुलौँ है। अब एकजना साथीले सुरेश थापाजीले क्वेसन दोहोऱ्याइदिनु पर्यो भन्नुभएको छ। यी क्वेसनहरूको चाहिँ तपाईँहरूलाई ऊ पनि आउँछ, त्यहाँ हामीले तपाईँहरूलाई चाहिँ यी क्वेसनहरू फेसबुक पेजमा पनि राखिदिन्छौँ, त्यहाँबाट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ साथीहरू, त्यसको लागि कुनै समस्या छैन। हामीले फेसबुक पेजमा पनि राखिदिन्छौँ, त्यहाँबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ल, यसको राइट आन्सर रहेको छ स्थानीय तहको अधिकारको सूचीमा भनिएको छ, स्थानीय तहको अधिकारको सूचीमा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 18 रहेको छ, प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ भनिएको छ। अप्सन, मैले प्रश्न पुनः दोहोऱ्याएँ, प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्रमा पर्दछ भनिएको छ। अप्सन एमा रहेको छ सङ्घको अधिकारको सूचीमा, अप्सन बीमा रहेको छ प्रदेशको अधिकारको सूचीमा, त्यसै गरेर अप्सन सीमा रहेको छ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा, त्यसै गरेर अप्सन डीमा रहेको छ स्थानीय तहको अधिकारको सूचीमा गरेर चाहिँ यसरी चाहिँ यो 18 नम्बरको प्रश्न रहेको छ। अब दुईटा प्रश्नहरू बाँकी रहेका छन् साथीहरू। आजलाई 20वटा प्रश्नहरू चाहिँ रहेका थिए, साथीहरूलाई त्यो जानकारी गराउँदछु। र भोलिबाट हामी नियमित रूपमा चाहिँ बेलुका 9:30 बजे यहाँहरूमा शिक्षक सेवा आयोग प्रथम पत्रसँग सम्बन्धित विशेष प्रश्नहरू क्विजहरू लिएर चाहिँ यहाँहरूमा जोडिनेछौँ। र कोही साथीहरू शिक्षक सेवा आयोगको कक्षा लिने सोचमा हुनुहुन्छ भनेपछि आजैबाट नयाँ कक्षाहरू सुरु भइरहेका छन्, यहाँहरू पनि जोडिन चाहिँ सक्नुहुनेछ। यसको राइट आन्सर रहेको छ अप्सन बी प्रदेशको अधिकारको सूचीमा। धेरै साथीहरूले मिलाउनु भएको छ प्रदेशको अधिकारको सूचीमा। त्यसै गरेर आजको 19औं प्रश्न रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा कतिवटा अधिकारहरू राखिएका छ भनिएको छ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा कतिवटा अधिकारहरू राखिएको छ भनिएको छ। अप्सन एमा रहेको छ 15वटा, अप्सन बीमा रहेको छ 20वटा, अप्सन सीमा रहेको छ 22वटा, अप्सन डीमा रहेको छ 25वटा भनेर चाहिँ यसरी राखिएको छ। ल, सबै साथीहरूले चाहिँ कमेन्ट गरौँ है। आजको यो प्रोग्राम यहाँहरूलाई कस्तो लागिरहेको छ साथीहरू? आजको यो हाम्रो पहिलो एपिसोड रहेको छ र कहीँनिर कुनै कमी कमजोरीहरू पनि रहेका हुन सक्छन्। यहाँहरू साथीहरूले चाहिँ सकारात्मक सुझावको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूसँग चाहिँ तपाईँहरूले दिएका सुझावहरू अनुसार चाहिँ आगामी दिनमा भोलिबाट यहाँहरूमा चाहिँ त्यसरी उपस्थित हुनेछौँ। आजको यी प्रश्नहरू र यी क्विज गर्ने हाम्रो तरिका चाहिँ कस्तो लागिरहेको छ साथीहरूलाई चाहिँ साथीहरूले कमेन्ट गरिदिनु होला। र यसको राइट आन्सर रहेको छ अप्सन ए 15वटा है, अप्सन ए 15वटा रहेको छ। त्यसै गरेर हाम्रो आजको अन्तिम प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डा बनाउने तरिकालाई, नेपालको राष्ट्रिय झण्डा बनाउने तरिकालाई कति भागमा विभाजन गरिएको छ भनेर राखिएको छ। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिकालाई कति भागमा विभाजन गरिएको छ? अप्सन एमा रहेको छ 2 भाग, अप्सन बीमा रहेको छ 3 भाग, अप्सन 4 मा रहेको छ 4 भाग, 5 भाग है। एकजना साथीले अलि फास्ट हुनु पर्यो भन्नुभएको छ, चन्द्रा घरतीजीले, ओके। त्यसै गरेर अर्को साथीले भन्नुभएको छ भेरी गुड सर भन्नुभएको छ, मन्जु शर्माजीले गुड छ सर भन्नुभएको छ, आशा लामाजीले राम्रो लागेको छ सर भन्नुभएको छ, ओके। टाइम देखिने गरौँ भन्नुभएको छ, ओके। सिंह हरिजीले, ठिक छ। ल, सबै साथीहरूले कमेन्ट गरौँ है, सबै साथीहरूले कमेन्ट गरौँ र सक्दो सेयर पनि गरेर चाहिँ टु लेट भयो भन्नुभएको छ, ओके ठिक छ, अलि चाँडो गरौँला, केही छैन है। ल ल, एक्सलेन्ट भन्नुभएको छ अर्को साथीले, ठिक छ, त्यो गरौँला, केही छैन। यो आजको अन्तिम प्रश्न रहेको छ। यसको अन्तिम प्रश्नको आन्सर रहेको छ भाग 4 मा, भाग 4 धेरै साथीहरूले मिलाउनु भएको छ।
राम्रो छ सर, सधैँ गर्नुहोस् क्विज भन्नुभएको छ। ओके, र साथीहरूलाई एउटा नोटिस पनि रहेको छ अन्तिममा चाहिँ शिक्षक सेवा आयोगको नयाँ कक्षाहरू आजैबाट चाहिँ सुरु भएको छ। बेलुका तपाईँको 8 बजेदेखि कक्षा रहेको छ। प्रथम पत्र, द्वितीय पत्र दुवैको कक्षा हुन्छ साथी हो। प्रथम पत्रको लागि यहाँनिर शुल्कमा चाहिँ अलिकति चेन्जेस आएको छ, यो 4000 रुपियाँ शुल्क रहेको छ। त्यसै गरेर सेकेन्ड पेपरमा चाहिँ तपाईँहरूको चाहिँ 3000 शुल्क रहेको छ। सेकेन्ड पेपरमा पनि 4000 रहेको छ र द्वितीय पेपर पढ्दाखेरि चाहिँ तपाईँहरूको 6000 रुपियाँ चाहिँ शुल्क रहेको छ। र टिचर टिमहरूमा सामान्य ज्ञानको लागि मित्र प्रसाद घिमिरे सर हुनुहुन्छ, शिक्षा सम्बन्धी आधारभूत ज्ञानको लागि पदमराज आचार्य सर हुनुहुन्छ, बौद्धिक परीक्षणको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ, सूचना तथा सञ्चार प्रविधि आइक्यूको के अरे कम्प्युटरको लागि दिलीप ठाकुर सर र संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमको लागि चाहिँ हाम्रो पदमराज आचार्य सर चाहिँ हुनुहुन्छ। यसरी चाहिँ हाम्रो रहेको छ। सेकेन्ड पेपरको पनि अङ्ग्रेजीको लागि केपी घिमिरे सर, नेपालीको लागि उमेश काफ्ले सर र गोपाल बहादुर श्रेष्ठ सर, गणितको लागि रमेश प्रसाद अवस्थी सर, सामाजिकको लागि नारायण नेपाल सर, त्यसै गरेर विज्ञानको लागि Vedbahadur Thapa sir, Madhusudan Paudel sir, doctor Narayan Ghimire sir, त्यसै गरेर प्राविको लागि चाहिँ Padamraj Acharya sir, Vedbahadur Thapa sir, Umesh Kafle sir, Narayan Prasad Nepal sir र केपी घिमिरे सर गरेर चाहिँ यसरी उहाँहरू सरहरू हुनुहुन्छ। सेकेन्ड पेपरमा चाहिँ तपाईँहरूले गुरुमन्त्र एकाडेमीमा एडमिसन भइसकेपछि ख्यातिप्राप्त प्रशिक्षक सरहरूद्वारा लाइभ क्लास पाउनुहुन्छ, पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी पाउनुहुन्छ, परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइन्छ, लाइभ क्लासपछि जुनसुकै समय पनि भिडियो रेकर्डहरू हेर्न पाउनुहुन्छ, लाइभ डिस्कसन गर्न सक्नुहुन्छ। हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ, पिडिएफ नोटहरू उपलब्ध गराउँछौँ, भिडियो रेकर्डेड क्लासहरू दिन्छौँ है। त्यसै गरेर नमुना प्रश्न सेटहरू पनि प्रदान गर्छौँ र 10,000 वस्तुगत प्रश्नहरूभन्दा बढी चाहिँ हामी तपाईँहरूलाई चाहिँ दिन्छौँ है। साथीहरूलाई यो जानकारी गराएँ र साथीहरूले भोलिबाट सञ्चालन हुने कक्षामा चाहिँ यहाँहरू पनि साथीहरू जोडिन चाहिँ सक्नुहुन्छ। साथीहरूलाई त्यो जानकारी गराउँदै र शुल्क 4000 रुपियाँ शुल्क रहेको छ। प्रथम पत्रको लागि 4000 शुल्क रहेको छ। त्यसै गरेर चाहिँ द्वितीय पत्रको लागि 4000 शुल्क रहेको छ र दुवै पत्र पढ्न चाहने साथीहरूले चाहिँ रु 6000 रुपियाँ शुल्क पेमेन्ट गरेर दुवै पत्रहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ तपाईँहरूले एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नहुँदासम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। र पेमेन्ट गर्ने माध्यमको लागि हाम्रो ई सेवा आइडीहरू वा हाम्रो भाइबर नम्बरहरूबाट तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सिधै हाम्रो अफिसको नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ हाम्रो अकाउन्ट डिटेलहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। आजलाई यति भन्दै हाम्रो यो कक्षाबाट चाहिँ हामीहरू लिभ हुन्छ र भोलि बेलुका पुनः हामीहरू तपाईँहरूमा नयाँ क्विज लिएर चाहिँ यहाँहरूमा सहभागी हुनेछौँ। आजलाई छुट्यौँ साथी हो। हस्, नमस्ते, शुभरात्रि।